स्वागत छ यहाँलाई कार्यक्रम सङ्घर्षका कुरामा।
धन्यवाद छ।
आरामै हुनुहुन्छ?
राम्रै छ।
हुन्छ, अब कार्यक्रमलाई अगाडि बढाउँ। जीवन सङ्घर्षका कुरामा छौँ। मैले पहिलो तपाईँलाई तपाईँको जीवनको सङ्घर्ष अर्थात् जीवनको सङ्घर्षको बारेमा यहाँनिर कुराकानी जोड्न चाहेँ। कसरी जीवनलाई अहिलेसम्म अगाडि बढाइरहनु भएको छ?
मैले आफ्नै भनौँ परदेशमा गएर पनि एउटा चाहिने आफ्नो मिहिनेत गरेर पैसो कमाइराखेको छु मैले। तर आफ्नो देशमा पनि मैले रोजगारी पनि नपाउँदाखेरि पनि भनौँ म त्यो देशमा विदेशमा गएर पनि भनौँ काम गरेर दुई कुरा सुनेर कलाकार भएको मान्छेले पनि भनौँ दुई कुरा सुन्नुपर्छ। जहाँ पनि राम्रो भयो भने जहाँ पनि रमाइलो भन्छ, नराम्रो भयो भने जहाँ पनि नराम्रै भन्छ। त्यसले गर्दाखेरि म आफै देशमा छोडेर दोस्रो देशमा काम गर्छु।
जे होस् अहिले परदेशमा हुनुहुन्छ, जे होस् परदेशमा रहेर काम गरिरहनु भएको छ र आफ्नो जीवनलाई त्यसरी नै अगाडि बढाइरहनु भएको छ।
हजुर, त्यही हो।
पक्कै पनि हुन्छ। अब तपाईँको पृष्ठभूमि अर्थात् तपाईँको जन्म कहाँ भयो होइन, अहिले कहाँ छ तपाईँको बसाइ, विशेष गरी यो कुरा म जोड्न चाहन्छु। तपाईँको जन्म कहाँ कहिले भएको थियो र अहिलेको बसाइ कहाँ छ?
मेरो 2016 सालमा जन्म हजुर। मेरो 2016 सालमा बझाङमै हो मेरो जन्म भएको। अहिले हालको ठेगाना चाहिँ धनगढी जुगाडा डाँडामा बस्छु म अहिले।
अहिले यतातिर धनगढीतिर बसी बसाइ छ।
हजुर
जन्म चाहिँ तपाईँको बझाङतिर भयो।
हजुर।
अनि कति सालमा बझाङबाट यता तराईतिर झर्नु
मलाई अहिले 12 साल भयो हजुर आएँ।
बझाङबाट?
बझाङबाट म तराई आएँ, 12 साल जति भयो।
विशेष कसरी आउनुभयो बझाङबाट यतातिर? या अब यतै बस्छु भनेर आउनु भएको थियो अथवा तपाईँको पहिला आफन्तहरू यतै हुनुहुन्थ्यो, के थियो?
पहिला मेरो चाहिँ अब सबै गाउँको दाजुभाइ भनौँ यहाँका जति छन् मलाई चिन्ने कलाकार भनेर सबले चिन्ने।
पक्कै पनि अब तपाईँ आफैमा कलाकार पनि हुनुहुँदो रहेछ होइन, विशेष गरी देउडा गीत पनि गाउनुहुँदो रहेछ, जे होस् सुनाउनु भएको छ। यहाँनिर म गीत सङ्गीतको बारेमा पनि तपाईँसँग कुराकानी गर्न चाहन्छु, किनकि आफैमा तपाईँ पुरानो देउडा कलाकार पनि हुनुहुन्छ अनि अब आफूले गीत पनि निकाल्नु भएको छ होइन।
हजुर।
तपाईँको पहिलो गीती एल्बम अर्थात् कहिलेबाट तपाईँ गीत सङ्गीतमा प्रवेश गर्नुभयो?
मैले 2036 सालबाट स्टार्ट गरेको थिएँ हजुरको। 2036 सालमा रेडियो नेपालमा जाँदाखेरि अब त्यहाँ गाउँ भनेर गएको, गेटनिर सिंहदरबारको गेटनिर म भित्रै जानु पाउँछु है हजुर भनेर मैले सोधिरहेको थिएँ। तब भित्रीको साथी के भन्छ, तपाईँले पास लिएर आउनु भएको छ है भनेर सोध्यो मलाई। पासको मतलब के हुन्छ? उसको भनाइ भयो कि तपाईँको जिल्लाको कोही माननीय छ कि छैन भन्ने कुरा भयो त्यहाँ। मैले भने पास त मैले बुवाले आमाले मलाई दिएन, त्यो पास ल्याउन पनि म भुल्लेछु हजुर भनेर भने। ए तपाईँको घर कहाँ हो भनेर सोद्धाखेरि मैले सेतियन बजानीलाई घर मेरो थलारा भनेर गीतबाट भनिदिएको थिएँ कि हजुरको। तब जानुहोस् भन्यो भित्र रेडियो नेपालमा जानुहोस् भने फेरि रेडियो नेपालमा गएर फेरि त्यसमा गीतसित गाइयो। फेरि त्यसमा हातबाट शङ्खध्वनि हुन्छ नि, हातबाट बजाउने, हातबाट शङ्खध्वनि भयो, स्यालको आवाज दिने, स्यालको आवाज पनि निकालिदिएँ हजुरको।
हजुर,
त्यसभित्रको अहिले नैबाट पनि सुनाइदिन्छु म, केही छैन।
हुन्छ।
फेरि त्यसबाट अरू भन्यो कि के के कला आउँछ भनेर मलाई सोध्थेँ। मैले स्याल बोलाउन आउँछ भाइ, अरू त के बोलाउन आउँदैन भन्दाखेरि फेरि बाँच्नुहोस् त स्याल भनिएको थियो होइन। फेरि मैले स्याल बाजिदिएको थिएँ। चाँदनी हिलेको वरिपरि सागरी बनी, चाँदनी हिलेको वरिपरि सागरी बनी, जो गुडो मिलेको चाँदनी हिलने बेला, जो गुडो मिलेको चाँदनी हिलने बेला, सम्मानी पना पाइन्छ मानि हुन्छ मर्यादा हुन्छ, सम्मानी पना पाइन्छ मात्र चाहिन्छ धरीमा हुन्छ करीमा हुन्छ।
एउटा एक किसिमको सुनाउनु भयो, आफ्नो कला प्रतिभा प्रस्तुत गर्नुभयो, खुसी लाग्यो। अनि सुनाउनुहोस् न, रेडियो नेपालभित्र प्रवेश गरिसकेपछि गीत सङ्गीत रेकर्ड गर्नेको सिलसिलामा प्रवेश गर्नुभयो, सानो अनुभव सुनाइदिनुहोस् न, कस्तो लाग्यो तपाईँलाई?
मैले रेडियो नेपालमा गाउँदाखेरि पनि हजुरको उहाँले हाम्रो गणेश परिवारको सङ्गीत हो, मैले गाएको थिएँ। दाइ कुमार बस्नेतले गाएको गीत हो, कुमार बस्नेतले गाएको गीत थियो। मैले त्यो टाइममा गाना रिकर्डिङ गर्नलाई अब दाइले भन्नुभयो, गणेश परिवार दाइले भन्नुभयो कि भाइ तपाईँको रिकर्डिङ गर्नुहोस्, कुन भाकाबाट गाउनुहुन्छ भनेर भन्दाखेरि मैले गाइदिएको थिएँ। हे सेती खोला चाहिने जो फनकै घुमेको, माछी छैनन् चाहिने जो झल्केलाई बुनेको, तिम्रो माया चाहिने जो छ कति कति, भर भने नि चाहिने जो नबुरी दिल जाति, बारीमा चाहिने जो फुल फुल्यो बोकेजार, मनमा क्या छ चाहिने जो मुखैले लोकेजार, सेती खोला चाहिने जो फनकै घुमेको, माछी छैनन् चाहिने जो झल्केलाई बुनेको, माछी छैनन् चाहिने जो झल्केलाई बुनेको। त्यो बाटो गाएको थिएँ हजुर मैले।
यो तपाईँको पहिलो एल्बम हो अर्थात्?
त्यो मेरो उसले कुमार बस्नेत दाइले गाएको हो त्यो गीतै, मैले गाइदिएँ भनेर मैले त्यो गाइदिएको थिएँ।
ए, त्यो गीत तपाईँले भित्र स्टुडियोमा एउटा तपाईँको आवाज परीक्षण अथवा सुन्नको निमित्त यो गीत चाहिँ तपाईँले प्रस्तुत गर्नुभएको थियो।
सुन्नको लागि त्यो गाइदिएको थिएँ मैले। हजुर
अनि कस्तो प्रतिक्रिया पाउनुभयो त त्यहाँ?
राम्रै तपाईँलाई प्रतिभा छ भनेर मलाई राष्ट्रिय नाचघरमा पनि देखाइयो हजुरको गीतहरूको आवाज पनि सबैलाई दाजुभाइलाई सबैले त्यहाँको बसेका दिदीबहिनीहरूलाई सबैलाई सुनाइयो।
हजुर,
त्यो रेडियो नेपाल त झमक्कै पारिदिएको थिएँ। त्यो स्याल पनि त्यो रेडियो नेपालको पछाडि त यति रहेछ कोही हिसाब थिएन नि त, जङ्गलै थियो त ऊ बेला रेडियो नेपालमा हजुरको।
हो हो,
अहिले त घर बसेर भनौँ यताउति नदेखिने भइसक्यो क्यारे होइन।
पक्कै।
ऊ बेला त कहाँ कहाँ थियो त हजुर, त्यस्तो जम्मै बास्यो त्यहाँ पनि, स्यालहरू चाहिँ टन्नै बासेको थियो भने बाहिरमा पनि।
ए, अनि हामीलाई अर्थात् रेडियो जनबोली 89.2 मेगाहर्ज सुनेर बस्नुभएका सम्पूर्ण श्रोतालाई तपाईँको पहिलो रेकर्ड भएको गीत सुनाइदिनुहोस् न।
मेरो पहिलो रेकर्डिङ भएको गीतसम्म सुनाइदिन्छु हजुर। पलिया रे लायो गौरी फन्टा गाडी आयो, पलिया रे लायो गौरी फन्टा गाडी आयो, एक धारा खेलायो होट होट बाटो छाड, एक धारा खेलायो होट होट बाटो छाड, बाजा तेरा हात मेरो खबर पुगेन कि, बाजा तेरा हात मेरो खबर पुगेन कि, सैया त नबात मुमायाले जिउ झुराउँदो, सैया त नबात मुमायाले जिउ झुराउँदो, घुमिआया भेरी सेती काली करनाली, घुमिआया भेरी सेती काली करनाली, सौराई लागि तेरी सातै डाँडा काटिआया, सौराई लागि तेरी सातै डाँडा काटिआया। त्यो गाएको थियो हजुर मैले
यो गीत तपाईँको पहिलो एल्बमको रूपमा गाउनुभएको थियो।
पहिलो।
जस्तै हामीले सुन्दै गरेको अर्थात् अहिले र पहिलेमा गीत गाउन धेरै सजिलो थिएन भन्ने कुरा पनि सुनिन्छ। जस्तै अब रेडियो नेपालबाट सुरुमा गीत गाउनुभन्दा पहिला स्वर परीक्षण गर्नुपर्छ भन्ने कुरा पनि सुन्न आउँछ तपाईँ जस्ता पुराना स्रष्टा सर्जकबाट, होइन?
हजुर
अनि तपाईँले के सहजै रूपमा स्वर परीक्षण गर्न सक्नुभयो?
मैले
त्यो अनुभव सुनाइदिनुहोस् न।
अनुभव भन्दाखेरि हजुरको जस्तै मैले गाउँदाखेरि पनि म कसैसँग अनुभव पनि नलिने, आफै डाइरेक्टै गाउने। जस्तै मैले उसको गीत गाइदिएको थिएँ, धर्मराज थापाको गाइदिएको थिएँ मैले। म एउटै जस्तै सिग्नी स्टारमा भनौँ, धनगढीमा डिपोटी होटलमा प्रोग्राम भएको थियो मेरो, त्यसमा पनि म एक नम्बरमा 52 नम्बरको 52 सालको बुढा चाहिँ ठ्याक्कै तेर्सो नम्बरमा पुगेँ म। त्यो गीत गाइदिएको थिएँ मैले।
हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो माले हो तारे हो, मधेसीले हलो जोत्यो डल्ला फर्काई फर्काई, महानीले माया लायो रामकृष्ण भाइ जुल्फी लड्काई लड्काई, ओहो हरियो डाँडामाथि हलो जोत्ने साथी, ओहो माले हो तारे हो। यस्तोबाट गाएको थिएँ।
जस्तो यो गीत गाउनुभयो रेडियो नेपालको स्टुडियोमा तपाईँले प्रवेश गरिसकेपछि होइन, तपाईँले आफैले गाउनुभएको थियो कि अथवा स्वर परीक्षणको लागि यो गीत गाउन लगाइएको थियो?
यो मैले स्वर परिचयको लागि मैले धर्मराज थापाले गाएको गीत गाइदिएको थिएँ।
जस्तै त्यसमा के हुन्थ्यो त्यतिखेर, या रेडियो नेपालभित्र रहेको अथवा रेकर्डिङ स्टुडियोमा कुनै त्यस्तो नियम हुन्थ्यो या यो गीत गाउनुपर्छ भन्ने हुन्थ्यो कि या आफ्नो स्वेच्छाले गाउन पाइन्थ्यो?
आफै आफ्नै इच्छाले गाउन पाइन्थ्यो।
उतिखेर चाहिँ तर मूल्याङ्कन चाहिँ हुन्थ्यो होला नि।
मूल्यगान धेरै हुन्थ्यो। कसले गाएको भने मैले भने नि धर्मराज थापा दाइले गाएको थियो भने
जस्तै यही गीतबाट तपाईँले आफूलाई मनपर्ने यो गीत गाउनुभयो होइन, जस्तै यसैबाट ओके भयो, स्वर परीक्षणमा पास हुनुभयो तपाईँ,
मैले आफ्नो मन परेको ओके भयो। त्यो पनि स्वर परिचयमा पास भयो हजुरको। त्यसमा
जे होस् कतिको सहज र असहज हुँदो रहेछ त,
धेरै असर हुने रहेछ हजुरको, किनभने पहिलाको र अहिलेकोमा फरक छ नि त।
पहिलाकै भनिदिनुहोस् न।
पहिलाकै गानामा पनि पुरानो पुरानो गाना जस्तै उसले नारायण गोपालमा गाएको थियो, एउटा मान्छेको मायाले कति फरक परिदछ जिन्दगीमा। सम्राटको आवाज पनि उस्तै थियो नि त, धेरै प्यारो पनि लाग्थ्यो, धेरै रमाइलो गाना पनि हुन्थ्यो उस टाइममा। जुन जो नजान्ने मान्छेले पनि त्यो गानालाई आफ्नो मुटुमा लिइराखेको हुन्थ्यो क्या हजुर।
अनि जस्तै यताबाट सुदूरपश्चिमबाट होइन, त्यतिखेर विकास पनि थिएन, कतिको सहज थियो त काठमाडौँसम्म पुग्नको लागि, यहाँदेखि त्यहाँसम्मको यात्रा कस्तो भयो, त्यो यात्रा पनि यसो सुनाइदिनुहोस् न।
थिएन। ओहो, त्यो यात्रा पनि हजुरको मैले हाम्रो यो हँडेर पहाडबाट हिँडेर डोटीबाट हुँदै जोराइलबाट हुँदै फल्टुने भासुको पड काटिन लागेको थियो हजुर। त्यो टाइममा भासुको पड काटिन लागेको थियो, त्यो पिच रोडै थिएन, त्यो काहीँले पहिरा गएको हुन्थ्यो, त्यस्तै हुन्थ्यो, काहीँले पाइदल हिँडेर त्यहाँ गोदावरीबाट हुँदै अतेरियाको उसमा पुग्यौँ हजुरको, चौराइनिर पुग्यौँ हामी।
हजुर हजुर।
त्यहाँ पुगिसकेपछि अब यहाँबाट त्यो काठा पुल थियो हाम्रो, त्यो उसमा के भन्छ डोके बजारमा काठा पुल थियो, त्यो पुलबाट हिँडेर हजुरको हामी त्यहाँबाट हुँदै लखनऊबाट हुँदै त्यहाँबाट सुनौलीबाट हुँदै त्यहाँबाट भैरवाबाट हुँदै काठमाडौँ जानलाई त्यो बाटो पनि हिँडेको थियौँ हजुर हामी।
सवारी साधनको होइन, यातायातको सुविधा थिएन, कुनै कुनै ठाउँमा हिँडेर जानुपर्ने अवस्था थियो,
बाटाघाटा थिएन, थिएन हजुरको। हजुर कर्णालीको पुलै बनिएको थिएन हजुरको त्यो टाइममा।
असहज धेरै थियो, त्यो सजिलो थिएन भन्नुपर्छ।
धेरै असर पर्थ्यो नि हजुर त्यो टाइम।
जस्तै तपाईँ अहिले परदेशमा छु अथवा परदेश जान्छु आफ्नो घर परिवारको जोहो धान्नको लागि भन्नुभएको छ होइन, अहिले गीत सङ्गीतलाई के गर्नुभएको छ, निरन्तरता दिइरहनु भएको छ कि अथवा यसलाई अहिले त्यत्तिकै थाँती राख्नु भएको छ?
म जुन टाइममा पाए पनि हजुरको त्यसलाई म आफ्नो देशको माया र देशको एउटा संस्कृतिलाई मैले कहिले मारेको छैन क्यारे होइन। अब त्यो आफूलाई अगाडि बढाउने दोस्राको कलाहरू पनि अगाडि बढाउनु भन्ने कुरा मलाई लागिरहेको छ
जे होस् अब तपाईँ चाहिँ अहिले गीत सङ्गीतमा जे होस् एल्बममा सक्रिय नभए तापनि मनमा र गीत गाउने अथवा यो रहर चाहिँ तपाईँले कहिले मार्नु भएको छैन, मेटाउनु भएको छैन।
हजुर। ना कहिले मारेन हजुर। हजुर
हुन्छ, फेरि म थोरै बाल्यकालतिर जान पुगेँ यहाँको। अब बाल्यकालमा विशेष गरी कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँ?
म सबैसँग प्रेमसँग बस्थेँ हजुरको, प्रेमसँग रहने, हाँस्ने, बोल्ने, यताउति कोही पनि मलाई तँ मरिजाए भने पनि हे भगवान् म मऱ्यो, म कसरी मर्नुपर्ने रहेछ भन्ने थाहा हुन्थ्यो कि हजुरको बेला।
हजुर, जे
मलाई धेरै प्यारले मार्ने मलाई
होस् सबैसँग मिल्ने स्वभावको हुनुहुन्थ्यो।
हजुर, सबैसँग परौँलाई गोली हानौँला भन्ने पनि ओहो किन हान्ने यार त मान्छे बढिया छ मान्छे त भनेर त्यस्तो सोच्थेँ कि हजुर।
झै झगडा कतिको पाल्नुहुन्थ्यो सानो
नाइ हरे राम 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 राम, झगडामा मैले कहिले गरेन हजुरको। जस्तै हजुरको पासमा भनौँ एउटा राम्रो फल पाकेको छ भने हजुर त्यो एउटा दिइहाल्नुहोस् न भनेर मागिल्याउँ, मैले मागिल्याउँ, ऊ पनि हो होइन माग्यो है वचन फालेछ भनेर उहाँ पनि टिपेर दिइहाल्नुहुन्छ, त्यस्तो छ।
जे होस् मागेर खाने स्वभाव थियो, तर त्यस्तो जे होस् बालापनमा चाहिँ स्वभाव राम्रो थियो तपाईँको भन्ने बुझिन्छ।
नाइ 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 हजुर, बालापनदेखि अहिले मलाई 60 वर्ष पुग्यो। अब त्यसको गीत पनि गाइदिन्छु म होइन।
हुन्छ,
जन्जलमा मेरो महपतमा जन्म भयो, प्रेम लगा मन राम भजनमा, वर्ष पुग्या 10 घरमा बस, वर्ष पुग्या 10 घरमा बस, वर्ष पुग्या 20 गाउँले कारिस, मेरो जन्जालमा मेरो महपतमा जन्म भयो, प्रेममा लगा मन राम भजनमा। वर्ष पुग्या 20 गाउँले कारिस, वर्ष पुग्या 30 बोल्न लाग्यो पानी 30, मेरो जन्जालमा मेरो महपतमा जन्म भयो, प्रेममा लगा मन राम भजनमा। वर्ष पुग्या 30 बल्ल लाग्यो पानी 30, वर्ष पुग्या 40 बालबच्चालाई पालिस, मेरो जन्जालमा मेरो महपतमा जन्म भयो, प्रेममा लगा मन राम भजनमा। वर्ष पुग्या 40 बालबच्चालाई पालिस, वर्ष पुग्या 50 बल्ल लाग्यो मुखमा बतास, मेरो जन्जालमा मेरो महपतमा जन्म भयो, प्रेममा लगा मन राम भजनमा। वर्ष पुग्या 85 बल्ल लाग्यो मुखमा बतासी, वर्ष पुग्या 60 हातमा घङ्गारको लाठी, मेरो जन्जालमा मेरो महपतमा जन्म भयो, प्रेममा लगा मन राम भजनमा। वर्ष पुग्या 60 हातमा पर्यो घङ्गारको लाठी, वर्ष पुग्या 70 कुन्टैमा लत्तरी, मेरो जन्जालमा मेरो महपतमा जन्म भयो, प्रेममा लगा मन राम भजनमा। वर्ष पुग्या 70 कुन्टामा लत्तरी, वर्ष पुग्या 80 बल्ल कमर कसी, मेरो जन्जालमा मेरो महपतमा जन्म भयो, प्रेममा लगा मन राम भजनमा। वर्ष पुग्या 80 बल्ल कमर कसी, वर्ष पुग्या 90 हब्बै न कब्बै, मेरो जन्जालमा मेरो महपतमा जन्म भयो, प्रेममा लगा मन राम भजनमा। वर्ष पुग्या 90 हब्बै न कब्बै, वर्ष पुग्या 100 यमराजका भए, मेरो जन्जालमा मेरो महपतमा जन्म भयो, प्रेममा लगा मन राम भजनमा। यो हाम्रो एउटा आफ्नो उमेरको कहानी।
पुरानै अवस्थालाई जोड्न चाहन्छु। जस्तै गीत सङ्गीतमा तपाईँको रुचि सानैदेखि थियो या पछि आएर भयो?
म सानैदेखि हजुर, बचपनदेखि म हार्मोनियम बजाउन, यो तबला बजाउन, म कान थापेर म तबला बजाउँथेँ हजुर। कानमा त्यो ठुँडामा त्यो लगायो भने दरवाजाको ठुँडामा यसरी कान थापेर यसरीबाट हान्ने कसरी बज्छ भनेर तबलाका जसरी, जस्तै त्योबाट सिकेको मैले। जस्तै हार्मोनियम बजाउँदाखेरि पनि एउटै गीतबाट सिकेको मैले हार्मोनियम सबै सङ्गीत पनि।
जे होस् सानैबाट गीत सङ्गीतमा ठुलो रुचि थियो।
हजुर।
के छ त गीत सङ्गीतमा अब केही एल्बमहरू पनि तपाईँले गर्नुभयो होइन, आफ्नो आवाजलाई सम्पूर्ण सुन्नुहुने श्रोता दर्शकको माझमा अब पुर्याउनु भयो, कस्तो लाग्छ त्यतिखेर? के तपाईँको सपना पुरा भयो जस्तो लाग्यो अथवा कस्तो लाग्छ?
मलाई मेरो सपना भन्दा पनि हजुरको अब युवक भाइ बहिनीको सपनालाई अन्त योभन्दा पनि हामीले त कलामा देखाउन उति पायौँ पनि पायौँ, तर उति पाउन। जस्तै अहिलेको युवक भाइहरूलाई भनौँ एउटा रमाइलो तरिकाबाट उहाँको भविष्य राम्रो होस्, कलासम्म सङ्गीतमा सबै रमाइलो रहोस् भन्ने मेरो भावना छ क्या हजुरको।
हजुर,
हामीले नपढ्न पाए पनि भाइहरूले पढ्यो भने मलाई यस्तो सङ्गीतमा राम्रो पारी आफ्नो ज्ञान ध्यान लिएर भनौँ त्यो सङ्गीतमा त्योभन्दा पनि अगाडि बढ्यो भने हामीलाई खुसी लाग्छ भनेर।
पक्कै पनि। अब गीत सङ्गीतको कुरा गरौँ, कतिको सुन्ने गर्नुभएको छ आजभोलि बजारमा आउने देउडा गीत लगायत अन्य नेपाली भाषाका गीत सङ्गीतहरू कतिको सुन्ने गर्नुभएको छ?
मैले गीत सुन्दाखेरि मलाई सबै गीत सुनियो हजुरको। जस्तै सुदूरपश्चिमाञ्चलको भाषा भनौँ नि, देउडा भाकामा भनौँ, अब पहिल्यैदेखि मेरो सुनिराख्ने आदत। मैले त्यो आफ्नो 543 टेप रेकर्ड पनि आफ्नै गायक आफै छु, टेप रेकर्ड आफ्नै छ, क्यासेट पनि आफ्नै छ, आफ्नै एल्बम बनाएर हजुरको त्यो यसमा हालेर 5का 5 त्यसमा म 12 जोडी सिल खतम गर्थेँ एक दिनमा।
हजुर,
जस्तै भनौँ यहाँ यता आएछ भने गाउँघाटमा आएछ भने गाउँघाटबाट हिँडेर लम्खालीबाट हुँदै त्यहाँबाट हुँदै हजुरको तलतिरबाट ढुङ्गाबाट हुँदै डाँसा फडिल्याबाट हुँदै त्यो बाटो हिँडेर आउँथ्यौँ। त्यो कानमा त्यो ऊ हाले जस्तो रालो हाले जस्तै हजुरको त्यो टेप रेकर्ड बोकेर त्यो टाइममा हामी त्यस्तो जान्थ्यौँ कि हजुर।
हजुर,
गाडी पनि थिएन क्यारे, कोही पनि थिएन, त्यस्तामा सुविधा भन्ने चिज कानमै बोकेर लिएर जानुपर्ने त्यस्तो थियो हजुरको।
पक्कै पनि पुराना कुराको पनि तपाईँले जे होस् जानकारी गराउनु भयो। अनि के लाग्छ तपाईँलाई अहिले बजारमा आउने गीतहरूले जो हाम्रो कला संस्कृति वेशभूषा भाषालाई संरक्षण सम्वर्धन गरेको जस्तो लाग्छ, के लाग्छ तपाईँको विचार?
मेरो जस्तो भनौँ बजारमा आयो राम्रो तरिकाबाट एउटा राम्रो त्यसको जस्तै भनौँ हामीले हाम्रो प्रचार भन्दा पनि उनीको एउटा कला सङ्गीतलाई उनले आफ्नो प्रतिभालाई अगाडि राम्रो पारी बढायो भन्यो भने हामीले सन्तोष छ हजुरको। हामीले कसैको मान्नु हुँदैन कहिले पनि। उसको भाकाहरू लाइनहरू रमाइलो राख्नुपर्छ, हाम्रो कलाहरूलाई अगाडि बढाउनुपर्छ। आफूले भएका कला त्यो आफ्नै पासमा राख्ने होइन, दोस्रालाई पनि दिनुपर्छ। जस्तै भनौँ हामीले मेरो पासमा छ भनेपछि दोस्रो भाइ सिक्छ भने ए भाइ त्यो त त्यो होइन, यो तरिकाबाट जानुपर्छ है भनेर त्यो आफ्नै पैसामा this money coming no money go, पैसा छ भने आउनुहोस्, पैसा छ भने जानुहोस् भन्ने कुरा पनि भएन नि हजुरको। त्यो पैसा नभए पनि उसको सहयोग गर्ने, मसँग सहयोग नगर्दाखेरि पछाडि हिँडेको कारण मैले आफूसँग पैसा नभएर भनौँ पछाडिबाट दोस्रोकै सँगमा हिँडेर म त्यो हिँडेर गाए म आवाज राम्रो भएर पनि हुँदैन नि त हजुरको। आफूसँग सबले साथ दिए आउनुपर्छ, हुने हो भनेपछि आउने त्यहाँ भइसक्यो। त्यस्तो हुँदाखेरि रमाइलो लाग्छ। आफूले मैले गरिदिउँला, म ठिक छ तिमी गर, तिमी म पछि म गरौँला भने त्यो होइन, भएपछि अहिले यस नो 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 त नो यस्तै त्यस्तो हुनुपर्ने भयो।
जस्तै अहिले देउडा गीतहरूमा धेरै परिवर्तन आएको छ, तपाईँको पाला र अहिलेको यो समयलाई हेर्दाखेरि धेरै फरक छ।
हजुर,
अहिले विशेष गरी देउडा गीत भन्ने गरिन्छ, तर त्यसमा चाहिँ शब्दहरू पनि उच्छृङ्खल देखिन्छ होइन, सुन्ने लायकका पनि हुँदैनन्।
सब रेपमा लिए
त्यसैमा फेरि ऱ्याप गरिएको छ। हाम्रो देउडा संस्कृतिभित्र ऱ्याप अटाउन सक्छ या सक्दैन, तपाईँको विचार?
हाम्रो देउडाभित्र जो जस्तोमा जस्तै हामीले जो गाउँदाखेरि त अहिलेसम्म मैले ऱ्याप पनि गाएको छैन होइन। अब मैले आफ्नो ठाडै भाका म सुनाइदिन्छु नेपाली, हाम्रो पुरानो भाकाबाटै गाएको छु मैले। बिच पर्यो घेरो जनिमुखीको वरिपरि बिच पर्यो घेरो, बिच पर्यो घेरो जानी बोलीको वरिपरि बिच पर्यो घेरो। बैसै ढल्क्यो मेरो फुलको हाँगा निउडे जस्तो बैसै ढल्क्यो मेरो। यसमा पनि एउटा नाम रहिरहोस् भन्नाले हामीले गाइदिए हौँ।
जस्तै अब के भन्नुहुन्छ त अहिले देउडा गीतको यो अगाडि बढाइरहनु भएको छ होइन, यसलाई ह्यान्डल गरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ एउटा पुरानो स्रष्टा सर्जक गायकको नाताले?
पुरानो भाकाहरू गाए पनि उनले म्युजिकको हिसाबबाट म्युजिक जस्तो म्युजिकमा उहाँलाई मिल्छ बजाए पनि हुन्छ, त्यो केही फरक पर्दैन। जस्तै भनौँ नि अब हामीलाई ठाडै भाका आउँछ भनेर हामीले उसी भाषामा जाने पनि होइन नि त। उहाँलाई उसको म्युजिकमा ले भैँसी पाटन चरा भैँसी सरन्तलाले भैँसी पाटन, अब यस्ताबाट गाए पनि हुन्छ। हामीले एउटा ठाडै भाका गाउनु भन्ने पनि छैन नि त। त्यो ठाडा भाका गाउने एउटा संस्कृति देउडा, त्यसको नाम देउडा हजुरको। जस्तै मैले हे हाँडसाले तेरे माडा खाइ जाउँ जाउँ पाता हो पारी बनाइन कालो मैले के भने भन
हुन्छ, अब हामी अन्तिममा पनि छौँ होइन।
छु। हजुर,
अब त्यसैले तपाईँसँग तपाईँको जीवन सङ्घर्षका कुराकानी भयो, गीत सङ्गीतका कुराकानी भयो, एउटा पुरानो स्रष्टा सर्जक भएको हुनाले एकदमै हाम्रो यो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, आफ्ना दुई चार कुराहरू व्यक्त गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ भाइ।